हामीले जति बेरमा किताबको पाना हेर्छौँ, कसरी एक दिनमा 5वटा किताब मान्छेले कसरी पढ्न सक्छ? 5.5 किताब पर डे। उहाँको यदि कुनै चिजसँग प्रेम पोजिसन थियो भने that was books. यस्तो अद्भुत हुनुहुन्थ्यो हाम्रो गुरु। उहाँको जति कुरा गरे पनि हरि कथा हरि अनन्त, हरि कथा अनन्त। जब म विद्यार्थी थिएँ र उहाँलाई हामीले पटनामा इन्जिनियरिङ पढ्थेँ, उहाँलाई हामीले बोलाएँ शिविरको लागि। 3 दिनको सत्सङ्ग जस्तो शिविर पनि हुन्थ्यो 69मा, 70 जनवरीमा। उहाँलाई मैले रिसिभ गर्नलाई, त्यो बेला भगवान् पपुलर हुनुहुन्थेन, भगवान् नामै थिएन, Acharya Rajneesh, he was known as Acharya Rajneesh. And he used to travel those days in train, not in plane, no? Because there was no money. He has resigned from lectureship, living in Jabalpur. There was no source of money except some royalty he used to get, because in 1970 about 10 books, 10 to 2, I can't give you exact number, 10 to 12 books were printed. Raj Kamal Prakashan. In some of the Indian publishers were printing his books. So he was getting a small amount of royalty, very small. With that money he was maintaining himself. There was no other source of money. I was a student, I had no money. So we invited him in our city where I was a student. A small amount of money was collected for his journey by train from Jabalpur to Patna. Those days, train ticket was very minimum. I don't remember the exact amount, but I used to travel to Pune from Patna and ticket was, but when I was to travel in third class sleeper, the ticket rate was 88 rupees only, Patna to Pune. So जबलपुरबाट कति पैसा थियो मलाई याद छैन। त उहाँलाई हामीले फर्स्ट क्लासको टिकट पठाएँ अनि भगवान् आउनुभयो। That time he was not very popular and there was not big crowd. His train, Tufan Express, used to come. The timing was 6 o'clock in the morning. I think before 6, 5:30 or 5. Or it was winter, January, very cold. So only 4 people went to receive him. That time, एकदम जाडो थियो, चिसो, मान्छे त्यस्तै छ नि, मान्छेलाई त महत्त्वै हुँदैन, थाहा थाहै हुँदैन। हामी 4जना मात्रै थियौँ उहाँलाई रिसिभ गर्नलाई। अनि के हो भने अँध्यारै छ, अनि कुन कम्पार्टमेन्टमा भगवान् आउनुहुन्छ थाहा भएन, र हामी 5जना छरेर बसौँ, जुन कम्पार्टमेन्टमा भगवान् देखिन्छ त्यहाँबाट त्यसलाई आचार्य रजनीश हुन्छ, त्यो उहाँको सामानहरू, त्यो ट्रेन फेरि अरू माथि जाँदै थियो कलकत्ता, त्यसको सामानहरू सार्नुपर्छ। हामी 5 ठाउँमा उभिएँ। भाग्यले जहाँ म उभिएको थिएँ ती भगवान् चाहिँ फर्स्ट क्लास कम्पार्टमेन्टमा एकदम बिहान। कस्तो डिसिप्लिन लाइफ थियो भगवान्को भने, त्यो बेला फर्स्ट क्लासको कम्पार्टमेन्टमा स्मल सावर हुन्थ्यो नुहाउनलाई, किनभने एसी थिँदै थिएन इन्डियन रेलवेमा, फर्स्ट क्लासै सबभन्दा ठुलो एसी आइसकेको थिएन, स्मल सावर हुन्थ्यो। फर्स्ट क्लासै त्यो बेला सबभन्दा लग्जरी थियो त्यो इन्डियन ट्रेनमा। 5:30 बजे उहाँ मुख सुख धोएर नुहाएर, त्यो स्मल सावर भन्नु नुहाएर फ्रेस नुहाएर त्यो लुङ्गी चादरमा कम्पार्टमेन्टको गेटमै आएर उभिराख्नु भएको थियो। मैले देखेँ दौडेर, मेरै म जहाँ उभिएको थिएँ मेरो भाग्य यस्तो हो, भगवान्को ती यहाँ आएर रोक्यो। अनि भगवान् ढोके, भगवान् ओर्लिनुभयो। कस्तो उहाँलाई याद हुँदो रहेछ, बाफ्रे, उहाँको मेमोरी त गजब छ। मैले त्योभन्दा अगाडि उहाँलाई अक्टोबरमा क्याम्पमा भेटेका थिएँ द्वारिकामा अक्टोबर 69मा। अनि त्यो धेरै राम्रो मेरो कुरा भएको थियो उहाँसँग। अनि अहिले उहाँले सोध्नु भएको थियो मेरो पढाइको बारेमा। अनि मैले भनेको थिएँ जनवरीमा मेरो एक्जाम हुन्छ। अनि भगवान्लाई त्यो याद थियो, हेर्नुहोस् म बिर्सिसकेको थिएँ उहाँले भगवान्ले भनेको। अनि भगवान्ले मलाई देख्न साथ भन्नुभयो, तुम्हारा तो एग्जाम चल रहा होगा, तुम कैसे आए? कस्तो मेमोरी उहाँको भने गजब मेमोरी थियो। त्यो बेला उहाँको दसौँ हजार भक्त, 10,000 त नभनौँ, 1000 जति भक्त भइसकेका थियो। सबलाई उहाँले नामले चिन्नुहुन्थ्यो, सबैको नाम याद हुन्थ्यो उहाँलाई। गजब मेमोरी। मैले बिर्सकेका थिएँ, उहाँले भन्यो, तुम्हारा तो एग्जाम, तुम बोले थे जनवरी में तुम्हारा एग्जाम है, तुम कैसे आए? मैले भने अभी आज एग्जाम नहीं है, बीच में गैप है। भगवान आपका लगेज क्या है भने देखाउनु भयो। उहाँ त ओर्लिनु भयो, तब त अरू साथी आए, अरू 4जना आए, उहाँलाई घेरिहाले। मलाई नै ड्युटी मिल्यो उहाँको लगेज। 3 दिनको लागि उहाँ आउनुभएको थियो पटनामा। सत्सङ्ग भन्थ्यो, त्यो शिविर हुन्थेन, त्यो बेला बिहान बेलुका लेक्चर हुने, भगवान्ले सानो ध्यान गराउनुहुन्थ्यो बिहान बेलुका मात्रै। बिहान 6-7 बजेदेखि 9 एउटा लेक्चर दिनुहुन्थ्यो, 10-15 मिनट ध्यान गराउनुहुन्थ्यो। बेलुका पनि एउटा लेक्चर दिनुहुन्थ्यो, क्वेसन एन्सर, अनि ध्यान गराउनुहुन्थ्यो। त्यतिमै यति मजा आउँथ्यो, त्यो वर्णन गर्न सकिँदैन। सामान निकाल्न भन्नुभयो, बाफ्रे, पहिला फर्स्ट क्लासको कुपे हुन्थ्यो उहाँ इन्डिया, 2जना 3जना मात्रै एउटा कुपेमा बस्थे। सामान देखेर त म 3 दिनको लागि आउनु भएको 6-7वटा सुटकेस, जम्मा 3 दिनको लागि आउनु भएको छ होइन। म एकदम हेभी हेभी सुटकेस पनि मलाई उसाल्न पनि गाह्रो हो, एकदम हेभी हेभी। अरू साथीहरू त भगवान्ले घेरिहाले, कुरा गर्न थाल्यो, मैले सानो 7वटा सुटकेस थियो 3 दिनको लागि। पछि थाहा भयो उहाँले के के थियो भने उहाँ आफ्नो तकिया त्यो एउटा ट्रेनमा पनि सुत्नु पर्थ्यो, अनि पिलो चाहिँ आफ्नै युज गर्नुहुन्थ्यो, आफ्नो पिलो लिएर हिँड्नुहुन्थ्यो। ठुलो ठुलो पिलो थियो, ठुलो ठुलो पिलो, योभन्दा पनि ठुलो पिलो, दुईवटा पिलोको एउटा सुटकेस थियो, खालि पिलो मात्रै। अनि आफ्नो बेडसिट लिएर हिँड्नु, ट्रेनमा पनि सुत्नु पर्थ्यो त्यो बेला, रातिमा जबलपुरबाट आउँदाखेरि नाइटमा सुत्नु पर्थ्यो, बडो गाह्रो थियो। ट्रेन चेन्ज गर्नुपर्ने बनारस इलाहाबादमा, त्यहाँ 4-6 घन्टा वेट गर्नुपर्ने। उता जबलपुरबाट अर्को ट्रेन आउँथ्यो, तर 4-6 घन्टा उहाँ वेटिङ रुममा वेट गर्नुहुन्थ्यो। इलाहाबादबाट खुल्थ्यो 6 5:30 बजे, 6 बजे, यस्तै राति 12 बजे खुल्थ्यो, 5। अनि 3 दिनकोले आउनु भएको छ, यत्रो सुटकेस, 7वटा सुटकेस है, एउटा सुटकेसमा खालि पिलो, एउटामा उहाँको बेडसिट अनि तौलियाहरू यस्तो होइन, अनि एउटामा एउटा लुङ्गी लगाउनुहुन्थ्यो। अहिले लुङ्गी र जाडो थियो, स्वेटर सल लगाउनुहुन्थ्यो, गन्जी पनि लगाउनुहुन्थ्यो, कुर्ता लगाउनुहुन्थ्यो। त्यो बेला खालि लुङ्गी र सल। एउटा सुटकेसमा 3 दिनको लागि आउनु भएको छ, 15-20वटा लुङ्गी, एउटामा सल होइन। बापरे, कस्तो राजा जस्तो हिँड्नुहुन्थ्यो भने। अनि बाँकी सुटकेसमा खालि किताब। 3 दिनको लागि आउनु भएको छ, प्रोग्राम छ, कहिले पढ्नुहुन्छ होइन? 3 दिनको लागि आएको त्यत्रो किताब, 3 सुटकेस त्यो किताब। अनि एउटा सबै सामान उतारेँ मैले, राखेँ। र अनि भगवान्लाई त सबले घेरेर घेरेर कुरा गर्न लागेको थियो। सामान भगवान्ले आफै चेक गर्नुभयो, सबै सामान आयो कि आएन। अनि बुलवर्कर भन्नुभयो, बुलवर्कर एउटा थियो त्यहाँ फर्स्ट क्लासमा राखेको थियो। मैले अरू कसैको होला, भगवान् थोरै योगी मान्छे थोरै बुलवर्कर गर्छ।
मैले त ट्रेनमै छोडिदिएको थिएँ होइन। त्यो अरू पेसेन्जर पनि थियो, उनीहरूको होला, हाम्रो जोगीकै बुलबर्गर हिँड्छ। मेरो बुलबर्गर छोड दिया तुमने भन्नुभयो। बुलबर्गर भन्यो भने आपका है? भने हाँ मेरा है, जाओ ल्याओ। फेरि ट्रेनमा गएर त ल्याएँ बुलबर्गर। है, भगवान् हेल्थको यति पर्टिकुलर हुनुहुन्थ्यो, मर्निङमा वाक गर्नुहुन्थ्यो, एकदम अर्ली मर्निङ, योगासन पनि गर्नुहुन्थ्यो। र जब ट्राभलमा जानुहुन्थ्यो त्यो बेला सम्भव थिएन, धेरै ट्राभल गर्नुहुन्थ्यो त्यो बेला महिना 12-15 दिन त घुमेर प्रवचन दिनुहुन्थ्यो ठाउँ ठाउँमा। त्यो बेला चाहिँ सम्भव थिएन, किन बस्ने कोठाहरूको पनि उहाँको सानो हुन्थ्यो। अत्यन्त असुविधामा भगवान्ले ट्राभल गर्नुभएको छ बाफ्रे बाफ। अनि एक्सर्साइज गर्ने केही उपाय थिएन। पटनामा मैले हेरेँ, एउटा सानो कोठा उहाँलाई दिएको थियो, ड्राइङ रुम, जो रामचन्द्र प्रसाद भाइस चान्सलर हुनुहुन्थ्यो पटना युनिभर्सिटीको, उहाँको घर थियो आफ्नो पर्सनल, त्यसमा सानो ड्राइङ रुम थियो। अब बेडरुमहरूमा त उहाँहरू आफै बस्नुभएको थियो, बैठक कोठामा भगवान्को बेड। अनि भगवान् त आउन साथै चेयर सेयर सब निकालेर आउनुहुन्थ्यो। उहाँलाई त एम्टी रुम मन पर्थ्यो, सब कुछ निकालो, सोफा ओफा थियो सब निकालो, एउटा बेड थियो बस, अनि तल कार्पेट थियो भन्नु, एउटा बेन्च पनि राख्न दिनु भएन, सब निकालो। अब हामीलाई थाहा थिएन, हामीले त सोफा सब राखेका थिएँ। भगवान्को भेट्नमा त्यो भेट्ने मान्छे पनि त्यही कोठामा आउने, उहाँको प्रेस इन्टरभ्यू पनि त्यही कोठामा आउने, सुत्ने पनि त्यही एउटा कोठा थियो। अनि आउन साथ भन्नु यो सोफा ओफा सब निकालो, फुलदानी सुलदानी राखेका थिएँ हामीले उहाँको कोठा, सब निकालो सब निकालो। उहाँलाई एम्टी रुम मन पर्थ्यो कि रुममा केही नहोस्, बेड अनि एउटा चेयर उहाँलाई किताब पढ्नलाई बस। त्यो बाहेक त्यो कोठा सानो थियो, त्यो चेयर पनि झिक्दियो भन्नुभयो, सानो कोठा थियो, अलिक एम्टी एउटा बेड, त्यसमा बसिराख्नुहुन्थ्यो, हामी तल बस्थ्यौँ, गफ हुन्थ्यो। किताब हेर्दाखेरि त म दङ्ग परेँ, 3 दिनको लागि मान्छे आएछ, त्यत्रो किताब कसरी पढ्छ? फेरि दिनभरि प्रोग्राम छ। त ओसो कस्तो थियो भने दिनमा उहाँ दुई छाक मात्रै खानुहुन्थ्यो, एकचोटि 11 बजे, एकचोटि 6 बजे। अनि 11 बजे खाएपछि एकछिन आराम गर्नुहुन्थ्यो। त्यो आराम गर्दाखेरि उहाँ किताब पढ्नुहुन्थ्यो। अनि अर्को चाहिँ सुत्नुभन्दा अगाडि, अरू पनि दिनभर त हामीले घेरिराख्थेँ। कस्तो भाग्य थिए हाम्रो, भगवान्सँग दिन दिनभरि बसेको छु म कोठामा उहाँको, कस्तो भाग्य, त्यो भाग्य त गजब छ जसले त्यो मौका पाए। हामी पनि बिहानै आइपुग्थेँ, राति सुत्ने 12 बजे भए जान्थेँ उहाँको कुराबाट आफ्नो होस्टलमा बस्थ्यौँ। अनि उहाँको हेर्थेँ पढ्ने जुन थियो, उहाँ पढ्ने बानी, हामीले जति बेरमा किताबको पाना हेर्छौँ, कसरी एक दिनमा 5वटा किताब मान्छेले कसरी पढ्न सक्छ? 5.5 किताब पर डे। 8 वर्षसम्म त स्कुलै जानु भएन नि, 8 वर्षमा त उहाँले क ख ग सुरु गर्नुभयो, लेट स्कुलिङ हो। 6 books per day, 1 lakh divided by 6 books per day, ल वर्ल्ड रेकर्ड होला। He goes to leave everything but not books. अमेरिकाबाट आउँदाखेरि पनि आफ्नो सबै सामान छोडिदिनु भयो, किताब चाहिँ लिएर काठमाडौँ आउनुभएको थियो थोरै दिनको लागि, त्यो पनि आफ्नो लाइब्रेरी युरोपमा थियो, त्यो मगाउँदै हुनुहुन्थ्यो। अब त्यो हुन त यिनीहरूले चोरहरू लिएर गयो उहाँलाई, मलाई भन्नुभएको थियो मेरो किताब मगाएको सब इङ्ल्यान्डमा, रजनीशपुरमबाट इङ्ल्यान्डमा किताब राखेको थियो, काठमाडौँमा 1 लाख किताब। उहाँको यदि कुनै चिजसँग प्रेम पोजिसन थियो भने that was books. आफ्नो बुक कसैलाई दिनुहुन्थेन, किनभने इज्जत गर्दैन मान्छेले, पढ्दैन, पाना मोडिदिन्छ, यो गर्छ भनेर उहाँ रिसाउनुहुन्थ्यो किताबको लागि आफ्नो। अरू जे if he has he possesses anything in life, that was his books भन्ने। स्कुल लाइफदेखिको किताब पनि थियो त्यसमा। स्कुल लाइफमा जुन पढ्नुभएको थियो त्यो जुन मन परेको किताब राख्नुहुन्थ्यो, अरू बाँडिदिनुहुन्थ्यो। जो मन परेन त्यो बाँडिदिनु। 1 लाख त मन परेको किताब। एक पेजमा मैले अन्दाज गरेको एक पेजमा पढ्नलाई उहाँलाई एक मिनट पनि लाग्थेन। उहाँ एउटा साइकोलोजिस्टहरूले अहिले पनि भनेको छ, त्यसलाई हामीले शास्त्रमा पनि छ, त्यो मेमोरी पिक्चोरियल मेमोरी भन्छ त्यसलाई। जे देख्यो त्यसको फोटोग्राफ भइहाल्यो। विवेकानन्दसँग पनि त्यो थियो, विवेकानन्द पनि यस्तै पढ्नुहुन्थ्यो, फोटोग्राफिक मेमोरी। भगवान्सँग पनि त्यो थियो फोटोग्राफिक मेमोरी। 6 किताब पढ्ने भनौँ न, बापरे बाप, यस्तो अद्भुत हुनुहुन्थ्यो हाम्रो गुरु। उहाँको जति कुरा गरे पनि हरि कथा हरि अनन्त, हरि कथा अनन्त।